राजदूतहरू खाली भइसक्यो, अब सबै त्यहाँ पूर्ति गर्नुपर्छ। त्यो कसरी पूर्ति गर्ने? दरखास्त आह्वान गरेर गर्ने कि छनौट गर्ने हो कि छनौटको क्राइटेरिया के हो, होइन? यी सबै कुराहरू राम्ररी गर्दै गयो भने राम्रै मान्छे फेला पर्छ भन्ने मलाई विश्वास छ। मान्छे धेरै राम्रा मान्छे बाहिर छन् अहिले, पार्टीभन्दा बाहिर भएका मान्छे धेरै राम्रा राम्रा मान्छे छन्। हेर्नुहोस्, उनको 190 तोलाको जो सुनको कुरा प्रश्न छ त्यो चाहिँ नि उहाँले क्लियर गर्नै पर्छ। त्यो पछि गर्दै गर्दा हुन्छ, अहिले गर्नु पर्दैन। हुनसक्छ उहाँले सबै राष्ट्र ब्याङ्कलाई बुझाइदिनुहुन्छ कि यदि उनी नछटपटेको भए, बिस्तारै काम गरेको भए, नआत्तिएको भए एक्सपोज हुँदैन थियो। उनी एक्सपोज हुँदै गए कि बिस्तारै। गृहमन्त्री हुनुभन्दा अगाडि तातो पानी गएर हल्ला गर्दै, त्यसपछि मन्त्री हुनुभन्दा अगाडि के अरे यो टेलिकममा गए, होइन, नेपाल एयरलाइन्सको अफिसमा गए, अनेक ठाउँमा दौडे नि, घुमे नि तिनी, है। त अब उनले चाहिँ म त के भने अब एक किसिमको मतलब भएर अलिकति उत्तौलो किसिमको कार्यहरू गर्दा उनी आफै फस्दै गए। अब पछि त मान्छेले के भने यो त केटाकेटी नै रहेछ, यसले जाने रहन्छ, गम्भीरता रहन्छ, रिजर्भेसन रहन्छ, होइन। त्यसैले अब बोलेर हुँदैन, बोल्दै जाँदा गल्ती हुँदै गयो। लजहरूमा लगेर राखेका छन्, खान दिएको छन्, होइन। हजारौँ मान्छेलाई खान दिनु, टेक केयर गर्नु पनि त सानो कुरो भएन नि। तिनीहरू बिरामी पर्लान्, बिरामी डाक्टर लगिदिनु पऱ्यो। अब भर्खरै अब 1.5 महिना तपाईँले नि भन्नु, 1.5 महिना भइरहेको छ। त्यो वास्तवमा 100 दिन त यसै मतलब बित्छ, होइन। भन्नाले त हनीमुन पिरियड पनि भन्छन् त्यसलाई, होइन। त्यस्तो अङ्ग्रेजी नाउँ किन प्रयोग गर्ने? 100 दिन भनेको सिकारु अथवा सिक्ने अथवा चाहिँ नि अभ्यस्त हुने, काममा अभ्यस्त हुने, कामको कुरा जिम्मेवारी बुझ्ने कामहरू हुन्छ। त्यस कारणले अब 100 दिन त बाँकी नै छ, भर्खरै 1-1.5 महिना मात्रै भएको छ। त्यसैले बिस्तारै हेरौँ कसरी गर्छन्। तर अहिलेसम्मको कुनै पनि कार्यहरू नराम्रो भन्ने कुरा देखिया छैन।
सुरुवाती चरण कसरी हेर्नु भएको छ?
सुरुवाती चरण ठिक छ नि। अहिले जुन किसिमको अध्यादेश ल्यायो, अध्यादेशको स्पिरिटलाई हेरियो, होइन। अध्यादेश चाहिँ मतलब किन राष्ट्रपतिले फर्काएका थिए, त्यो फर्काउन नि सकेनन्, पछि बाध्य भएर मतलब राष्ट्रपतिले सिग्नेचर गर्नु पर्यो। त राष्ट्रपतिले सिग्नेचर गर्नुको अर्थ लोकतन्त्रको चाहिँ मतलब के भने स्थापना हो र लोकतन्त्रमा फेरि खास गरिकन यो के अरे वेस्टमिनिस्टर सिस्टम संसदीय व्यवस्थामा प्रधानमन्त्रीय यो शासन व्यवस्था हो र प्रधानमन्त्री शासन व्यवस्था हो भन्ने कुरा त तपाईँले भर्खरै अध्यादेशलाई फर्काइसकेपछि पनि फेरि मतलब के जस्ताको तस्तै स्वीकृत गर्नुपर्छ भनेर प्रधानमन्त्रीले बोलिसकेपछि स्वीकृत भएर आएको छ र लगभग सबै चाहिँ मतलब के भने अध्यादेश जारी भयो।
भनेको अहिलेको पछिल्लो समय हेर्दा यो लामो यसलाई पनि निहाल्दाखेरि अहिलेको सरकार चाहिँ एकदमै बलियो सरकार हो, जसरी राष्ट्रपति पनि झुक्नुपर्ने। यसभन्दा पहिला त तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, निवर्तमान प्रधानमन्त्री सुशीला कार्कीले पठाएको त्यही अध्यादेश त उहाँले रिजेक्ट गर्नुभएको थियो नि।
अध्यादेश नै सिफारिस चाहिँ मतलब के भने रिजेक्ट गरिएको थियो र अध्यादेशमा पनि अब त्यो त केपी शर्मा ओलीले पठाएको नागरिक अध्यादेशलाई पनि त पहिले उसले के अरे यो पुरानो राष्ट्रपति विद्यादेवी भण्डारीले रोकेकै हो नि, होइन। पछि आएर रामचन्द्र पौडेलले निर्णय गरे होइन र भारतलाई खुसी तुल्याउन। त्यसैले यो चाहिँ ठिक छ। अहिले जुन सरकारको स्टेप जो छ, बोल्ड स्टेप, त्यसले चाहिँ नि वास्तवमा के सङ्केत गर्छ भने वास्तवमा भ्रष्टाचार विरुद्धमा सुशासनको पक्षमा यो सरकारले अब राम्रो गर्छ कि भन्ने आशा चाहिँ नि मलाई बिस्तारै पलाउन थालेको छ।
अहिले त अब सरकारले सुकुम्बासी बस्ती अथवा अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थापन गर्नका निमित्त धेरै ठाउँमा बस्तीहरू हटाइरहेको छ। यसमा मानवीय समवेदना अपनाइएन भन्ने खालका कुराहरू पनि आउँछन्। यो कुरालाई कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, मानवीय संवेदना भने के हो? सबैलाई थाहा छ नि, मतलब जो बस्ने हो त्यसले पनि थाहा छ कि यो चाहिँ नि म गैर कानुनी तरिकाले बसेको छु, एक दिन म उठ्नुपर्छ, मलाई ज्यादती गर्छन् भन्ने उनीहरूलाई थाहा छ त। जसले गैर कानुनी काम गर्यो त्यो त भित्री रूपमा त त्रसित नै हुन्छ नि, उसले त बन्दोबस्त गर्नुपर्छ र त्यही भएको हो। त्यस कारणले चाहिँ नि त्यसमा पनि उनीहरूले अब फाइन्डिङ गरेर लगेर तपाईँको दशरथ रङ्गशालामा लगेर राखेका छन्, लजहरूमा लगेर राखेका छन्, खान दिएको छन्, होइन। हजारौँ मान्छेलाई खान दिनु, टेक केयर गर्नु पनि त सानो कुरो भएन नि। तिनीहरू बिरामी पर्लान्, बिरामी डाक्टर लगिदिनु पऱ्यो, होइन। अब एउटा मान्छे त मतलब के भने नर्भस भएर मरे पनि दुईवटा मान्छे मरे, होइन, त्यसको पनि केही व्यवस्थापन गर्लान् सरकारले।
त्यस कारणले जति होहल्ला हुनुपर्ने, जति विरोध हुनुपर्ने, जति चाहिँ असफल हुनुपर्ने त्यो भएन। सर्लक्क सकियो कि एकैचोटि सर्लक्क सकियो। र काठमाडौँमा मात्रै नभएर जिल्ला जिल्लामा पनि यो कार्य सम्पन्न भएको सुनवाईमा आएको छ। एकजना त रासोपाको सांसदै छन् र जसको चाहिँ मतलब अहिले घर भत्केको छैन, उनी अडानमा बसिरहेछन्, तर मलाई लाग्छ उनको पनि घर भत्किन्छ।
जस्तो अहिले पनि अब रासोपाकै सरकार छ, रासोपाकै प्रधानमन्त्री अथवा रासोपाकै नेतृत्वको सरकारले यो अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थित गर्नका निमित्त यो घरहरू भत्काइरहँदा रासोपाकै सांसदहरूको ऐलानी जग्गामा घर भएका कुराहरू व्यापक रूपमा आइरहेका छन्। अहिले पर्यटन मन्त्रीको घर पनि छ, ऐलानी जग्गा छ, लाल पूर्जा छैन भन्ने कुरा पनि आएको छ नि, सांसदहरूको धेरै छ।
अनि मैले भर्खरै भनेँ नि त,
यस्ता उहाँहरूको अवस्थामा चाहिँ सरकारले अब के गर्नुपर्छ फेरि?
सरकारले बलियो भएर गर्नुपर्छ नि, त्यसलाई लडाउनै पर्छ घरलाई, झन् झन् अरूको नगरेर उनको चाहिँ गर्नुपर्छ, अरूको बरु पछि गर्दै गर्दा हुन्छ। यो देखिएको चाहिँ नि मतलब के हो भने जुन सांसदहरूको छ त्यसलाई त तुरुन्तै गरेर देखाउनुपर्छ। कमसेकम एउटा जनतामा प्रत्याभूति हुन्छ नि, यो सरकारले आफ्नै मान्छेलाई छोड्दो रहन्छ भन्ने हुन्छ नि त। त्यसैले गर्नुपर्छ। हेरौँ अब कसरी गर्छ।
भनेको यो सरकार अहिलेसम्म एकदमै बलियो सरकार हो।
बलियो देखिन थालेछ, बलियो त भएको छैन।
किनभने केही दिन अगाडि तपाईँले यो कमजोर सरकार हो भन्नुभएको थियो, त्यस कारण मैले सोधेँ।
होइन, कमजोर सरकार त्यतिखेर के थियो भने मैले कमजोर भए त होइन, अब अलिकति पार्टी र सरकारको बिचमा एउटा लाइन अफ एक्सन मिलेको छैन कि, त्यस कारणले कमजोर हुन सक्छ कि भनेको थियो। अहिले पार्टी चुप लाएर बसिगयो नि, पार्टी चुप लाएर बसेको बलियो हो, ऊ पनि रन्केको भए यो निर्दो हुँदै जान्थ्यो होइन। ऊ चुप्प लाएर बसिदियो पार्टी होइन, पार्टीले हस्तक्षेप गरेन। पार्टीले हस्तक्षेप नगर्ने बित्तिकै त यो पावर इम्पावर भइहाल्यो यसो त
अब जस्तै एउटा उदाहरण, अनामनगरको एउटा 7 तले बिल्डिङमा डोजरले ठुङ्गेर छोड्यो, केही आना जग्गा मिचिएको छ भन्ने छ। त्यसै गरी निवर्तमान प्रधानमन्त्री सुशीला कार्कीको घरमा पनि 3 आना जग्गा मिचेर घर बनाएको छु भनेर उहाँले स्वीकारोक्ति गरिसकेको अवस्था छ। बालेन सरकारले त्यहाँ डोजर चलाउन सक्छ कि सक्दैन, सक्ला कि नसक्ला, अथवा आँट गर्ला कि नगर्ला?
होइन। मेरो चाहिँ नि मतलब के, उनी छोड्न सक्छ नि, सुशीलाजीले त आफैले छोड्नुपर्छ नि। एउटा त्यत्रो ओहदामा पुगेको मान्छे, प्रधान न्यायाधीश भएको, प्रधानमन्त्री भएको मान्छे छोड्नुपर्छ। उहाँले ल एन्ड अर्डरलाई त मेन्टेन गर्नुपर्छ, उहाँले छोड्नै पर्छ।
उहाँले छोड्दाखेरि राम्रो उपाय हो।
राम्रो नि, कता कता राम्रो नि, कमसेकम एउटा कानुनलाई मान्यता दिएको, राज्य व्यवस्थालाई मान्यता दिएको हुन्छ नि, राज्यलाई सघाएको हुन्छ, सघाउ पुग्छ, त्यो छोड्नै पर्छ। र यो 9 तले 8 तले बिल्डिङ पनि अब हट्नै पर्छ। त्यो केही आना चाहिँ नि ओभरल्याप गरेर चाहिँ बनाएको छन् होइन, उनको चाहिँ नि जति लालपूर्जा छ त्योभन्दा बढी चाहिँ नि घर बनाएको छन् भन्ने आएको छ बाहिर, उनले स्वीकार पनि गरिसके। त्यो अनुसार उनले पनि हट्लान्, किनभने फेरि यो इन्द्र चामलिङ भन्ने चाहिँ नि कहिले यो उसको हर्कको मान्छे भनिन्छ, कहिले प्रचण्डको, कहिले एमाले, कहिले प्रचण्ड।
एमाले भनिन्छ,
अहिले त प्रचण्डमा गइसक्यो, किनभने त्यहाँ हतियार र चाहिँ कपडाहरू निस्केछ। कपडा भनेको प्रहरीको आर्मीको कपडाहरू, अब त्यो सुटिङको हो वा अब के हो, अब त्यो त मतलब के छानबिन पुलिसले गर्दैछ, बाहिर निस्किएको छैन, अझ गहन चाहिँ अध्ययन हुँदैछ।
सुटिङका सामान भन्दैछ।
त अब त्यसमा चाहिँ नि उनले के भनेका छन् भने यो चाहिँ नि प्रचण्डजीको सामान हो भनेको छ। सुटिङको हो कि राख्न दिएको हो कि पछि चाहिन्छ भनेर विद्रोह गर्नुको लागि चाहिन्छ भनेर राखेको हो कि, अब त्यो कुरो फाइन्डिङ पुलिसले गरिसकेपछि त्यो तपाईँ कहाँ आउँछ, म कहाँ आउँछ, अनि त्यसपछि हामीले भनौँला त्यो विषयमा।
अब जस्तो तपाईँ लामो समयदेखि एन्टी करप्सनको क्षेत्रमा हुनुहुन्छ, काम गरिरहनु भएको छ होइन। पुराना राजनीतिक दलको नेतृत्वको सरकार हुँदा र अहिलेको सरकारले यो एन्टी करप्सनको क्षेत्रमा यसको विरुद्धमा काम गरेको चाहिँ कति सुरुवाती चरण कस्तो पाउनु भएको छ, पहिलो झट्का?
त्यो पहिलो चरण राम्रै पाएको हुनाले त मैले सपोर्ट गरेको छु, होइन भने मैले अब मतलब भनौँ न, मैले त कति हेरेँ होइन, पञ्चायती समयकोदेखि लिएर मैले हेरेको, पञ्चायती समयमै तपाईँको कालो सूर्य भन्ने बुक लेखेर मैले चाहिँ नि भ्रष्टाचारको विरोध गरेँ पञ्चायती समयमा है। त्यसपछिका समय पनि निरन्तर म भ्रष्टाचारको विरुद्धमा लागिरहेको छु, जिल्ला जिल्ला नि घुमिसकेँ होइन, कैयौँ मुद्दाहरू दिएँ, मुद्दाहरू जितेको छु भ्रष्टाचारका विरुद्धमा लागेका मुद्दाहरू। त्यसैले अब भ्रष्टाचारका विरुद्धमा जति काम गर्छन् मलाई चाहिँ खुसी लाग्छ कि, किन खुसी लाग्छ भने एटलिस्ट मैले गरेको काम ठिक रहेछ भन्ने कुरा मलाई सपोर्ट भइरहेको छ भन्ने मैले महसुस गरिरहेको छु अहिले। अब यसमा चाहिँ नि नबिराइकन नडराइकन होइन सरकार अगाडि बढ्नुपर्छ। त्यसमा हामी सहयोग गर्छौँ, किनभने अब मसँग त अरू के छ, अनुभव छ। भ्रष्टाचार विरुद्ध कसरी मतलब के भने सरकार प्रस्तुत हुने भन्ने ज्ञान छ होइन। फरेन पोलिसी कस्तो हुनुपर्छ भन्ने कुरा मतलब के हामीलाई जानकारी छ होइन। अब ती कुराहरू सबै चाहिँ नि मतलब के भने उनले जो जोसँग जस्तो ज्ञान छ, जो जोसँग मतलब बुद्धि छ, जो जो सरकारले त्यो लिने पनि कोसिस गर्नुपर्छ होइन। अब अहिले सबै के अरे भाइस चान्सलरहरूको चाहिँ पद खाली हुनेछ, राजदूतहरू खाली भइसक्यो, अब सबै त्यहाँ पूर्ति गर्नुपर्छ। त्यो कसरी पूर्ति गर्ने? दरखास्त आह्वान गरेर गर्ने कि छनौट गर्ने हो कि छनौटको क्राइटेरिया के हो होइन? यी सबै कुराहरू राम्ररी गर्दै गयो भने राम्रै मान्छे फेला पर्छ भन्ने मलाई विश्वास छ। मान्छे धेरै राम्रा मान्छे बाहिर छन् अहिले, पार्टीभन्दा बाहिर भएका मान्छे धेरै राम्रा राम्रा मान्छे छन् हेर्नुहोस्। अब त्यसैले अब छान्न सक्नु पर्यो। पार्टीभित्र गएका मान्छे लगभग लगभग सबै त राम्रा छन्।
अब राजदूत पनि उम्मेदवारी दिएर, लिखित निवेदन दिएर, इक्जाम दिएर गर्ने सम्भावना रहन्छ हाम्रो देशमा।
होइन, हाम्रो देशमा होइन, वास्तवमा मतलब सबैतिर त्यस्तो किसिमको मतलब अपनाउँछन् मान्छेले। जस्तो एउटा मतलब भनौँ न, एउटा ब्युरोले अब आजभन्दा 5 वर्ष पछाडि पठाउनुपर्छ, अहिलेदेखि नै टेस्ट लिएर हेरेर उसलाई चाहिँ सहभागिता बनाएर उसको चाहिँ नि अब कस्तो किसिमको मतलब ल्याकत छ, युरोपियन चाहिँ समस्या सम्बन्धमा पुरा ज्ञान भएको छ भने त्यसलाई अमेरिका पठाउनु भएन, युरोप पठाउनु पऱ्यो। दक्षिण पूर्वी एसियाको चाहिँ ज्ञान भएको मान्छे छ भने दक्षिण पूर्वी एसिया उसको ज्ञानलाई त हेर्नु पऱ्यो नि। त्यो त तपाईँको चाहिँ नि मतलब के कोठा खोज्न जाने, लाइट हालेर खोज्न जाने त कुरो छैन, सक्नै सकिँदैन। त्यस कारणले आह्वान त इन्ट्रेस्टेड पार्टीलाई आह्वान त गर्नै पर्छ। तर इन्ट्रेस्टेड पार्टीलाई आह्वान गर्दा के हुन्छ भने कोही मान्छे जाँदैनन्, जस्तो भाइ मलाई के खाँचो छ, मलाई दरखास्त गर्नुपर्ने अथवा म जाँच दिनुपर्ने के मतलब थियो पनि भन्छन्। त्यस्तो मान्छेलाई चाहिँ खोज्नु पनि पर्छ, अनेक सोर्सबाट खोज्नुपर्छ र त्यसमा सम्मिलित गराउनुपर्छ। जुन जुन मान्छेमा जुन जुन ज्ञान छ त्यो त्यो ज्ञान अनुसारको तिनीहरूलाई खटाउनुपर्छ। राष्ट्रको इज्जतको कुरा हो। हेर्नुहोस्, अहिलेसम्म राजदूतहरू 1 करोड 2 करोड 5 करोड नगद दिएर जान्थे। को को जान्थे? जो मतलब के भने श्रमको काम गरेछ अथवा मतलब के भने ह्युम्यान एउटा मतलब के पावरको काम गरेछ, म्यान पावर काम गरेछ, अनि त्यो मान्छेलाई त्यही ठाउँमा साउदीमा अथवा चाहिँ मतलब के भने मलेसियामा पठाउने गरेछ। अब त्यसले के काम गर्ला होइन?
अब जस्तो कि
अब काम नलाग्ने मान्छे तपाईँको चाहिँ उहाँ अस्ट्रेलियामा पठाएछ, मान्छे बोकेर गयो, त्यसलाई पनि झिकायो होइन। त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। त्यसैले अब यसरी देशको इज्जत कायम राख्नको लागि देशको प्रतिनिधिको रूपमा पठाउने मान्छे क्लिन भनेको शुद्ध, अनेस्ट भने इमान्दार, देशप्रति वफादार, नेसनलिस्ट होइन, र परिपक्व, त्यस्तो मान्छे चाहियो, त्यो खोज्नु पऱ्यो। अनि त्यो हो भने त्यसै एउटा देशको इज्जत राख्छ र त्यहाँ गएर राम्रो सम्बन्ध कायम गर्छ।
अब जस्तो यो सरकार बनेको एक महिना नबित्दै दुईजना मन्त्री पदबाट फिर्ता हुनु पर्यो, गृहमन्त्री र श्रम मन्त्री उ बेला फिर्ता हुनु पर्यो। श्रम मन्त्री नियुक्त भइसक्नुभयो, गृहमन्त्री अहिलेसम्म नियुक्त हुनु भएको छैन, लामो समय भइसक्यो। अब यो यति शक्तिशाली सरकार भइरहँदा र नेपालको इतिहासमा प्रधानमन्त्री सबै मन्त्री भइरहँदा गृहमन्त्री खाली रहेको यो नयाँ घटना जस्तो पनि देखिन्छ। यो कुरालाई कसरी हेर्नु छ?
ठिकै छ, अब प्रधानमन्त्रीको जिम्मेवारीको कुरा भएको हुनाले अब यसमा हामीले बोल्नुपर्ने, चासो राख्नुपर्ने जरुरी छैन, किन हामीलाई आफ्नो गृहमन्त्री बनाउनु पनि छैन, होइन त्यही गृहमन्त्री ल्याउनुहोस् भनेर मलाई भन्नु पनि छैन होइन। उनको पनि गल्तीकै कारणले गर्दा गृहमन्त्री पद गएको। अब यदि उनी नछटपटेको भए, बिस्तारै काम गरेको भए, नआत्तिएको भए एक्सपोज हुँदैन थियो। उनी एक्सपोज हुँदै गए कि बिस्तारै। गृहमन्त्री हुनुभन्दा अगाडि तातो पानी गएर हल्ला गर्दै, त्यसपछि मन्त्री हुनुभन्दा अगाडि के अरे यो टेलिकममा गए होइन, नेपाल एयरलाइन्सको अफिसमा गए, अनेक ठाउँमा दौडे नि, घुमे नि तिनी है। त अब उनले चाहिँ मतलब के भने अब एक किसिमको मतलब र अलिकति उत्तौलो किसिमको कार्यहरू गर्दा उनी आफै फस्दै गए। अब पछि त मान्छेले के भने यो त केटाकेटी नै रहेछ, यसले जाने रहन्छ, गम्भीरता रहन्छ, रिजर्भेसन रहन्छ होइन। त्यसैले अब बोलेर हुँदैन, बोल्दै जाँदा गल्ती हुँदै गयो र त्यसमा चाहिँ नि अहिले बाहिर बसेका छन्। हुनसक्छ अहिले पनि उनी सांसद भएको हुनाले आउनै सक्छन् उनले।
अब तिनी पदमा रहेर काम गर्दाको त्यो समय अवधिलाई, उनको काम गर्ने शैलीलाई तपाईँले कसरी हेर्नुहुन्छ?
त्यो त केटाकेटी काम गरेका छन् उनले, किनभने पहिलो कुरा त आफू क्लिन भएपछि मात्र अरूलाई क्लिन बनाउन कोसिस गर्नुपर्छ क्या। आफू चाहिँ नि दलदलमा फस्ने होइन, कालो मोसो लगाउने, अनि अर्काको चाहिँ अनुहारलाई चाहिँ मतलब के अरे म चाहिँ सुधार्छु भनेर जानु मिल्दैन नि, सबैको मुखमा कालो रहेछ। त एउटा कुरो भनौँ न, अचम्मको कुरा के हो भने उनी 36, 37 वर्षको मान्छे करोडौँको सम्पत्ति कसरी कमाए? तिनको बाउ त फेरि मतलब के भने अनेक किसिमको कारबाहीमा परिरहेको छ, त्यो पनि थाहा भयो। एउटा साधारण चाहिँ गुरुङ परिवारमा जन्मेको मान्छे है, काठमाडौँ आएर के चाहिँ नि उद्योग गरे होला त 50 करोड 20-25 करोड सम्पत्ति जोड्न त त्यो त बदमासी त छ, घोटाला छ। अब उनको काम के त भन्दाखेरि तपाईँको चाहिँ ठमेलको चाहिँ होटलहरूमा गएर काम गर्ने भन्दाखेरि कति कमाउँछन् त? दिनको लाख, 2 लाख, 5 लाख पनि कमाउँथ्यो मेरो छोरोले भन्छन् बाउ चाहिँ नि। फेरि के त चोरी गर्छन् कि, त्यही जुवा खेलेर जित्छन् कि, या ह्यासिस बेच्छन् कि, त्यो कुरो त क्लियर हुनु पऱ्यो नि। त्यसैले मान्छे चाहिँ टाइफुइँ गरेर फाइफुइँ गरेर बोलेर मात्र हुँदैन, उसको मनसा वाचा कर्मणा भन्छ, मनले वचनले र कर्मले पनि शुद्ध हुनु पऱ्यो, इमान्दार हुनु पऱ्यो। त्यसपछि त्यसले देश राष्ट्र र जनताको सेवा गर्न सक्छ।
अब खास गरी अहिले अब तिनी निलम्बनमा पर्नु, राजीनामा दिनुपर्ने कारण त सेयर कारोबारकै कुरा हो। त्यो पनि दीपक भट्टसँग जोडिएका विविध कुराहरू, सेयरका कारोबार प्रमुख कुरा देखिन्छ अहिले, सेयर हाल्नु नै प्रमुख देखिया छ।
पहिलोचोटि त्यो देखियो। अब सेकेन्डमा के देखियो भने उनको सम्पत्ति कसरी आयो? उनी मन्त्री हुनुहुन्न 2 दिन अगाडि उनी धनकुटा गएर चाहिँ जग्गा खरिद गरेको देखिन्छ। जग्गाको जति मूल्य छ त्योभन्दा घटाएर चाहिँ नि खरिद गरे, त्यो पनि एउटा अपराधै हो, कानुनी अपराध हो। त त्यत्रो पैसा कसरी आयो भन्ने कुरा त अब सिआइबीले छानबिन गर्छ। सिआइबी त हुनलाई त उनकै अन्तर्गत हो पहिले, तर पनि अहिले साइलेन्सली मतलब चुपचाप सरकारले गर्दैछ। फेरि यता सम्पत्ति शुद्धिकरण पनि अलिक बलियो भएको छ अहिले है। त्यसैले यिनको लागि चाहिँ नि मलाई लाग्छ कारबाही गरेर क्लिन चाहिँ नि चिट पाउँदैन,
कि त यत्तिकैमा फेरि सुनपानी छर्केर चोख्याइवरी फिर्ता गर्ने हुन् कि?
होइन हुँदैन। त्यो त फेरि अहिले जुन छवि बन्दैछ नि बालेनको, त्यो बिग्रिहाल्छ नि। अहिले त बालेनको छवि त राम्रो छ नि, एटलिस्ट उनले 190 तोला सुनको पनि क्लियरेन्स लिनुपर्छ फेरि, त्यहाँ पनि छ हाम्रो कुरा। ठिक छ, उनको चाहिँ नि 5 आना बनेको काठमाडौँमा एउटा घर छ, बाबुबाजेको सम्पत्ति 8 बिघा जमिन छ, त्योमा केही हामीलाई आपत्ति छैन। तर उनको 190 तोलाको जो सुनको कुरा प्रश्न छ त्यो चाहिँ नि उहाँले क्लियर गर्नै पर्छ। त्यो पछि गर्दै गर्दा हुन्छ, अहिले गर्नु पर्दैन। हुनसक्छ उहाँले सबै राष्ट्र ब्याङ्कलाई बुझाइदिनुहुन्छ कि, मान्छेको एउटा ऊ त हो, विचार त हो होइन, जानेर गरे नजानेर मेरो श्रीमतीले चाहिँ सुन मतलब सङ्कलन गरिछन्, यो यस्तो सुन राख्नु राम्रो होइन, त्यस कारणले मैले सरकारलाई दिएँ, यत्रो सरकारको प्राइम मिनिस्टर हो, दिन सक्छ नि उसले, त्यो बाटो एउटा देखाइदियो कि त्यो हो भने त उसलाई कारवाही गर्नु नि परेन। र त्यसको अतिरिक्त अरू सबैलाई कारवाही गर्नुपर्छ। अब तपाईँको चाहिँ नि मतलब सम्पत्तिको चाहिँ नि यो डिक्लेरेसनमा अब अर्थमन्त्री वाग्लेले विदेशी ब्याङ्कको एकाउन्ट नम्बर बताएको छैन है। त्यही एकाउन्टमा कमसेकम दसैँ हजार डलर हो भने नि उनले बताएन भने त्यो अपराध हुन्छ फेरि, त्यसैमा उनी खुस्किन सक्छन्। अब यो फेरि देखिन्छ भन्ने कुरा सबैलाई थाहा छ फेरि। अब यति चाहिँ तपाईँको मान्छेमा एउटा जागरुकता आएको छ, अब डिजिटल होइन सिस्टम अनुसार उनको कुन ब्याङ्कमा कहाँ के छ भन्ने कुरा तुरुन्तै निकाल्न सकिन्छ अहिले। यदि निस्क्यो भने त उसले पनि राजीनामा गर्नुपर्छ।